नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? यम नियम आसना एन्ड प्राणायाम। प्राणायाम भनेको चौथो स्टेप पर्छ। आज मैले तपाईहरुलाई प्राणायाम सम्बन्धी एउटा योगा भिडियो लिएर आएको छु। स्पेसल्ली यो गर्मी टाइममा चाहिँ शरीरलाई शीतलता प्रदान गर्ने विभिन्न प्रकारका योगासनाहरू अथवा स्पेसल्ली प्राणायामहरू लिएर आएको छु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु र बेल आइकन घन्टी पनि बजाउन नभुल्नु ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। स्पेसली प्राण भनेको वायु इनर्जी, एम भनेको रेगुलेसन। हाम्रो शरीरमा भएको चाहिँ प्राण वायुलाई चाहिँ रेगुलेसन गर्ने, चाहिँ कन्ट्रोल गर्ने, बढाउने काम चाहिँ प्राणायामले गर्छ। जति प्राण वायु चाहिँ हाम्रो शरीरमा बढ्छ त्यति चाहिँ हामी पोजिटिभ भाइब्रेसन हुन्छ, नेगेटिभिटी कुराहरू हट्छ, स्ट्रेसहरू कम हुन्छ। त्यस्तै गरेर फेरि हामीले केही कुरा गर्छौँ, त्यो गरेको कुरा चाहिँ हामी कम्प्लिटेड गर्न सक्छौँ। त्यस्तै गरेर फेरि यसले चाहिँ स्पेसली ब्रेनको एरियालाई पनि राम्रो गर्छ, मुखको एरियालाई पनि राम्रो गर्छ, पेटको एरियालाई शीतलता प्रदान गर्नको लागि पनि राम्रो गर्छ। स्पेसली आजको त शीतलो चाहिँ बनाउने प्राणायामहरू भएको कारणले गर्दा यसले शरीरलाई चाहिँ फिजिकल, मेन्टली, इमोसनल्ली शरीरलाई शान्त बनाउने र चाहिँ हाम्रो शरीरको प्रेसरहरू घटाउने र एकदम शरीर हेल्दी बनाउनको लागि चाहिँ पूर्ण रूपमा केन्द्रित छ। त्यस कारणले अब म तपाईँहरूलाई स्पेसली यो टाइममा चाहिँ खानपानमा ध्यान दिनु होला। खानपानमा चाहिँ तपाईँहरूले सकभर वाटरमेलनहरू खानुहोस्, नरिवलको पानी खानुहोस्, काँक्रो खानुहोस्, मुला खानुहोस्। त्यसै गरेर फेरि यस्तो बेलामा चाहिँ तपाईँहरूले हरियो सागपातहरू खानुहोस्। शरीरलाई चाहिँ पानी प्रशस्त मात्रामा जुन चिजमा चाहिँ बढी पानी पाइन्छ त्यो चिजहरू बढी खानुहोस्। त्यसले गर्दा चाहिँ हाम्रो शरीरलाई डिहाइड्रेसनबाट बचाउनको लागि पनि सहयोग पुग्छ। तपाईँहरूले यो कबली फर्सीहरू पनि खान सक्नुहुनेछ। त्यसै गरेर फेरि कुबिन्नो पनि खान सक्नुहुनेछ। शीतल चिजहरू खानुहोस्, लौकाहरू पनि खान सक्नुहुन्छ। र त्यसपछि तपाईँहरूले केही आसनाहरू गर्नुहोस्। त्यसमा चाहिँ पहिलो आसनामा चाहिँ तपाईँहरूले पहिला यसरी सब आसनामा गर्नुभएको हुन्छ के अरे, त्यो भएपछि ठ्याक्क खुट्टा, यसलाई भनिन्छ बेली ब्रिदिङ। यो पहिलो आसना है। सास लिँदा पेट माथि निकाल्नु, सास फाल्दा भित्र ल्याउनुहोस्। बिस्तारै दाहिने साइडबाट उठ्नुहोस्। अब मैले तपाईँहरूलाई बिस्तारै बसेर गर्ने पनि केही कुलिङ डाउन गर्ने, यो एकदम तातो मौसममा चाहिँ शरीर कुल डाउन गर्ने। अर्को भनेको चन्द्रवेदन प्राणायाम गर्नुहोस्। चन्द्र भनेको चाहिँ चिसो हुन्छ र सूर्य भनेको गर्मी हुन्छ। त्यही भएर राति लाग्छ नि चन्द्रमा, शीतल पनि हुन्छ, राति शीतल हुन्छ, दिउँसोमा गर्मी हुन्छ। त्यही भएर शीतलता बढाउनको लागि चिन मुद्रा र विष्णु मुद्रा बनाउनुहोस्। सास लिनुहोस् देब्रेबाट, सास फाल्नुहोस् दाहिनेबाट, सास लिनुहोस् देब्रेबाट, सास फाल्नुहोस् दाहिनेबाट। बिस्तारै फेरि अर्को चरणमा अगाडि बढ्नुहोस्। बिस्तारै बिस्तारै रेस्ट गर्दै गर्नुहोला। 10 मिनट 15 मिनट यो सूर्यवेदन नगरेर चन्द्रवेदन मात्रै गर्नुहोस्। अब त मैले तपाईँलाई अर्को भनेको चाहिँ शीतली प्राणायाम गराउन गएको छु। शीतली प्राणायामले चाहिँ हाम्रो पेटको एरियालाई, पित्त दोषलाई ब्यालेन्सिङ गर्नको लागि एकदमै राम्रो हुन्छ। यसले शरीरको शीतलता प्रदान गर्छ। गर्दा चाहिँ कसरी गर्ने भन्दा जिउरोको पाइप बनाउने, पाइपबाट सास भर्ने र एकछिन सास रोकेर फेरि दाहिने नाक टालेर देब्रेबाट फाल्ने गर्नुहोला।
यदि तपाईँले जिउरोलाई फोल्ड गराउन सक्नुहुन्न भने तपाईँले शीतकारी प्राणायाम गर्न सक्नुहुनेछ। शीतकारीले छातीको एरियालाई, अनहत चक्र अथवा मुटु फोक्सोको लागि राम्रो हुन्छ र मुखको एरियालाई, ओरलको हेल्थको लागि पनि राम्रो हुन्छ। यसलाई पनि फेरि सुरु गरौँ। एकछिन रेस्ट गर्नु होला। हाई ब्लड प्रेसर छ भने एकदमै राम्रो हुन्छ, लो ब्लड प्रेसर छ भने अलिक कम गर्नु होला, यसले प्रेसर घटाउनलाई सहयोग गर्छ। त्यसपछि यदि तपाईँले जिउराको पाइप पनि गराउन सक्नुहुन्न, दाँतलाई टाइट किटेर पनि गर्न सक्नुहुन्न भने तपाईँले गोलो यस्तो पाइप बनाउनुहोस्, मुखबाट ल्याउनुहोस्, सास रोक्नुहोस् र देब्रेबाट फाल्नुहोस् है। यही सेम सिस्टम, यसलाई भनिन्छ काकी प्राणायाम। र लास्टमा ध्यान पनि गर्नुहोला शान्त गराउनलाई। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब बिदा हुन्छु। नमस्कार, शुभ दिन, बाई बाई।